मर्निङ गाइस, अहिले चाहिँ म माने भन्ज्याङमा छु र हाम्रो माने भन्ज्याङलाई चाहिँ किन माने भन्ज्याङ भनेको भन्दाखेरि चाहिँ त्यो तपाईँहरूलाई म बताउनेछु है। र तपाईँको यो साइड पऱ्यो नेपाल होइन, र यो साइड चाहिँ इन्डिया। अनि माने भन्ज्याङ चाहिँ किन भनेको भन्दा चाहिँ माने भन्ज्याङ चाहिँ तपाईँको भ्याली अफ स्तुपा, त्यसले गर्दा चाहिँ तपाईँको माने भन्ज्याङ है। अनि र माने भन्ज्याङमा आउनुहुँदा चाहिँ तपाईँको सिधा यहाँबाट आउने हो। अनि तपाईँ नेपाल जानु चाहनुहुन्छ भने यहाँबाट जाने हो यतापट्टि है। र माने भन्ज्याङबाट चल्ने सुविधाहरूको विषय पनि म तपाईँहरूलाई बताउँदैछु। र माने भन्ज्याङबाट चाहिँ हाम्रो एउटा माने भन्ज्याङबाट त्यो तपाईँको एउटा डेली सर्भिस गाडी छ, त्यो गाडी पनि म तपाईँहरूलाई देखाउँदैछु। जो जति पनि माने भन्ज्याङबाट सर्भिस गाडीमा जानु चाहनुहुन्छ उहाँहरूको लागि पनि यो एउटा सानो जानकारी है। र त्यो गाडी चाहिँ हो तपाईँहरूलाई म देखाउँदैछु। यो गाडी चाहिँ माने भन्ज्याङ टु सिलगढी डेली सर्भिस गाडी है। र यो गाडीको नम्बर चाहिँ रहेको छ WB 76 A 0675। अनि तपाईँहरूलाई नम्बर याद भएन भने चाहिँ बुद्ध अवतार भनेर पनि तपाईँहरूले चिन्नु सक्नुहुनेछ। अनि यो गाडी चाहिँ एक्ज्याक्ट माने भन्ज्याङबाट चाहिँ 8 बजी हिँड्छ। अनि यो गाडी चाहिँ तपाईँको सिलगढीबाट उहाँको फर्किने टाइम चाहिँ 1:30मा हो। र लोकल प्यासेन्जरको लागि चाहिँ यो मैले तपाईँहरूलाई जानकारी गराइदिएको। अनि यो भाइको फोन नम्बर पनि म तपाईँहरूलाई स्क्रिनमा राखिदिनेछु। र यो चाहिँ हो हाम्रो माने भन्ज्याङ। तपाईँहरू सन्दकपू जानु चाहनुहुन्छ भने यो चाहिँ हाम्रो ल्यान्ड रोभर काउन्टर है। अनि यसमा कन्ट्याक्ट नम्बर भएको नम्बरमा पनि कल गर्न सक्नुहुन्छ तपाईँहरूले। र सन्दकपुरको रोडमा अहिले साइट सिनमा पर्ने दृश्य चाहिँ यो फुलहरू पनि हो है। र तपाईँहरू पनि आउने सोच बनाउनु भएको छ भने यति बेला आउनुहोस्। यो सिजन चाहिँ फुलको सिजन हो है। एकदमै दामी फुलहरू फुलेको छ अहिले चाहिँ। वेदर पनि राम्रो छ, यति राम्रो फुलहरू फुलेर कलर कलर फुल फुलेको छ। कति जग्गामा चाहिँ फेरि अलिकति कम्ती फुल्दैछ। र यो चाहिँ सन्दकपुर साइडहरूमा हो है, सन्दकपुरदेखि अलिक मुनि मुनि। अनि तपाईँले फेरि यतापट्टि अर्को देख्नुहुँदैछ नि, यो चाहिँ फेरि चिमल हो। यो चिमल पनि रातै हुन्छ है, तर चिमल चाहिँ पत्ताबाट चिन्छ। यस्तो दामी फुलहरू फुलेको छ